डाँडामा त्यो एउटै क्रुसैमा, कलवरी डाँडामा त्यो एउटै क्रुसैमा, मुक्तिदाता येशूको त्यो शुद्ध रगतमा, त्यो मुक्ति तिम्रै लागि हो, हो त्यो मुक्ति तिम्रै लागि हो।
नमस्ते यहाँहरूलाई। हामी सबैजनालाई ब्याङ्किङ पद्धतिको बारेमा राम्ररी जानकारी छ। हरेक खातामा दुई भाग हुँदछ, एकातर्फ राशि जम्मा गर्ने, अर्कोतर्फ राशि निकाल्ने। जब हामी कसैलाई रकम पठाउँदछौँ भने हाम्रो खाताबाट रकम निकालिन्छ अनि जसलाई पठाउँछौँ उसको खातामा रकम जम्मा हुँदछ। पवित्र शास्त्र बाइबलमा यस्तै एक आश्चर्यजनक कार्य हेर्न सक्छौँ। पहिलो पत्रुस 3:18 वचनमा लेखिएको छ, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूको निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मीजन अधर्मीहरूको निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। जसले प्रभु येशूलाई पाप क्षमाको निम्ति विश्वास गर्छ र आफ्नो प्रभु उद्धारकर्ताको रूपमा स्वीकार गर्छ, उसको खातामा भएको सबै पाप मेटाइन्छ र ख्रीष्टको खातामा जम्मा गरिन्छ। फेरि प्रभु येशू ख्रीष्टको खाताको धार्मिकता त्यस व्यक्तिको खातामा जम्मा गरिन्छ। यसैले एक पापीको उद्धार हुँदछ, किनकि उसको पाप ख्रीष्टको खातामा जम्मा गरिन्छ। यसको निम्ति प्रभु येशू ख्रीष्ट कलवरीको क्रुसमा बलिदान हुन पर्यो र तेस्रो दिन जीवित भई उठ्नुभयो। यदि तपाईँले यसो गर्नुभएको छैन भने तपाईँको पाप अझै तपाईँको खातामा छ। त्यसको एक दिन हिसाब हुन्छ, त्यो पनि परमेश्वरको उपस्थितिमा। यस कुराप्रति ध्यान दिन परमेश्वरले सहायता गर्नु।
जीवन येशूमा।